सुशासनमा रासोपा निर्मम, प्रश्न उठ्ने बित्तिकै बर्खास्त। मन्त्री पदमा बहाल भएको 14 दिनमै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदीय भूमिकाबाट बर्खास्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मन्त्री शाहको विषयमा उठेको जानकारीसहित सिफारिस गरेपछि प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार पदमुक्त गरेका हुन्। मन्त्री शाहले पदीय दुरुपयोग गरेर आफ्नै श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमितता दिने कार्य गरेसँगै उनी विवादमा परेका थिए। पदमुक्त शाहले आफ्नो श्रीमतीलाई जिम्मेवारी दिनका लागि रासोपाको विधान उल्लङ्घन गरेका थिए। रासोपाको विधान 71ले परिवारका सदस्यलाई नियुक्त गर्न निषेध गरेको छ। विधानको धारा 71(2) मा भनिएको छ, पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायका सदस्यहरूको परिवारबाट पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्यको कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस वा मनोनित गरिने छैन। पार्टीका अनुशासन समितिका कार्यवाहक प्रमुख रमाकान्त रिमालले मन्त्री शाहले विधानको व्यवस्थाको बरखिलाफ गरेको बताए। मन्त्री शाहले गरेको कार्यप्रति सञ्चार माध्यममा समाचारहरू प्रकाशित भएसँगै अनुशासन समितिले उक्त विषयमा उनीसँग जानकारी मागेको थियो। अनुशासन समितिका कार्यवाहक प्रमुख रिमालका अनुसार मन्त्री रिजालले जानकारी दिन आनाकानी गर्ने अपूर्ण झुटो विवरण पठाएका थिए। मन्त्री शाहले गरेको व्यवहार जनअपेक्षा विपरीत पार्टीको विधान, कार्यविधि, मूल्य, मान्यता, नीति तथा सिद्धान्तको समेत प्रतिकूल हुन गएकाले आवश्यक कारवाहीका लागि पार्टी सभापति रवि लामिछानेलाई अनुशासन समितिले पत्र पठाएको थियो। अनुशासन समितिको पत्रका आधारमा सभापति लामिछानेले 26 चैत्रमा मन्त्री शाहको विषयमा जानकारी गराउँदै प्रधानमन्त्री शाहलाई सिफारिस पत्र लेखेका थिए। मन्त्री शाहलाई पदमुक्त गर्न विधानको धारा 25(4) र 69का आधारमा लिएको छ। विधानको दफा 25(4) ले सभापति पार्टीलाई आदर्श, सिद्धान्त र मर्यादामा माथि आँच आउन नदिन जिम्मेवारी सुम्पेको र पदको दुरुपयोग भएको अवस्थामा विधानको 69 अनुसार जिम्मेवारी पाएकालाई फिर्ता बोलाउन सक्ने व्यवस्था छ। रासोपाको विधानलाई टेकेर मन्त्रीबाट शाहलाई फिर्ता गर्न सभापति लामिछानेले सिफारिस गरेका थिए। त्यसै लगतै प्रधानमन्त्री शाहले श्रम मन्त्रीबाट शाहलाई पदमुक्त गरिदिए। राजनीतिक विश्लेषक एवं प्राध्यापक डाक्टर कृष्ण पोखरेलले मन्त्री शाहलाई पदमुक्त गर्ने निर्णयलाई रासोपा सुशासनको पक्षमा खरो देखिएको टिप्पणी गर्दछन्। पोखरेलले भने, संसदीय व्यवस्थामा मन्त्रीलाई पदमुक्त गर्ने अधिकार प्रधानमन्त्रीलाई हुन्छ। पार्टीको सिफारिसको आधारमा बर्खास्त गरेपछि निर्णयलाई सबैले अपनत्व लिने व्यवस्था बन्छ। अनियमितता र अराजक हुनेहरूप्रति पार्टी निर्मम हुने सभापति लामिछानेले आफ्ना सांसदहरूको अभिमुखीकरणमा बताएका थिए। अभिमुखीकरणको क्रममा सभापति लामिछानेले अनुशासनका लागि रासोपा निर्मम हुने र अराजकलाई स्वीकार्न नसकिने बताएका थिए। प्रभावकारी कार्य गर्न नसक्ने र अनुशासन पालन नगर्ने सांसदलाई फिर्ता बोलाउने चेतावनी दिँदै लामिछानेले त्यसबेला भनेका थिए, एउटा कुरा साथीहरूलाई स्पष्ट गर्नुपर्दछ, दुई तिहाईको सङ्ख्या घट्ला भन्ने कुराको प्रवाह नगरी रासोपाले जन्मैदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नुपर्छ। रासोपाले स्थापना कालदेखि समयदेखि नै विधानमा सांसद फिर्ता बोलाउने व्यवस्था गरेको छ। संशोधित विधानमा पनि उक्त प्रावधानलाई निरन्तरता दिएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फका सांसदलाई फिर्ता गर्न सक्ने व्यवस्था विधानमा छ। प्रत्यक्षतर्फका जनप्रतिनिधिहरूलाई फिर्ता गर्ने अधिकार साधारण सदस्यलाई दिएको छ भने समानुपातिक सांसदहरूलाई फिर्ता गर्ने अधिकार केन्द्रीय समितिलाई छ। विधानको दफा 69 अनुसार पार्टीका सम्बन्धित क्षेत्रका साधारण सदस्यहरूलाई आफ्नो जनप्रतिनिधिले चित्त बुझ्दो काम नगरे फिर्ता बोलाउन पाउने अधिकार हुने उल्लेख छ। प्रत्यक्ष निर्वाचितलाई हटाउनका लागि गरिएको व्यवस्थापनमा भनिएको छ, केन्द्रीय समितिले बनाउने नियमावली बमोजिम सम्बन्धित क्षेत्रका साधारण सदस्यहरू निश्चित सङ्ख्या वा प्रतिशतले निर्णय गरे पार्टीको केन्द्रीय समितिले सम्बन्धित जनप्रतिनिधिको पद खारेजीको प्रक्रिया सुरु गर्नेछ। पार्टीको समानुपातिक जनप्रतिनिधिले पार्टी हित विपरीत काम गरेमा वा कार्यसम्पादन मूल्याङ्कनको आधारमा वा अन्य मानसिक कारण भएमा केन्द्रीय समितिले फिर्ता बोलाउने व्यवस्था गरिएको छ। रासोपाले प्रतिनिधि सभाको उम्मेद्वार बनाउँदा हतारमा निर्णय गर्नु परेको थियो। काठमाडौँ महानगरका तत्कालीन प्रमुख बालेन्द्र शाह पक्षसँग एकता भएसँगै दुई पक्षबाट उम्मेद्वार हतार हतारमा तय गरिएको थियो। रासोपाबाट उम्मेद्वार हुनेको ट्र्याक रेकर्डमा अध्ययन गर्ने समय समेत थिएन। विभिन्न दल पेसामा रहेकाहरू रासोपा भित्रिएर उम्मेद्वार बनेको सङ्ख्या उल्लेखनीय थियो।
रासोपाले उठाएका कतिपय उम्मेद्वारहरूको विगतको भूमिका र आचरणलाई लिएर टीका टिप्पणी भइरहेका छन्। सांसदहरूमाथि प्रश्न उठे पनि फिर्ता बोलाउने कार्य भने सहज नहुने बुझाइ राजनीतिक विश्लेषक डाक्टर पोखरेलको छ। उनी भन्छन्, रासोपालाई आफ्नो दलबाट उम्मेद्वार हुनेको ट्र्याक रेकर्ड हेर्ने समय पनि भएन होला। सांसदलाई फिर्ता बोलाउन कानुनी व्यवस्थामै भए सजिलो हुने थियो। पार्टीको विधानअनुसार फिर्ता बोलाउन अलिक गाह्रो होला। अघिल्लो सांसदमा समानुपातिक सांसद रहेका ढाका कुमार श्रेष्ठलाई रासोपाले आर्थिक अनियमितता सम्बन्धी अडियो काण्डले पदमुक्त भएका थिए। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष खेमराज रेग्मी प्रश्न उठेपछि तत्काल एक्सन लिएर सकारात्मक सन्देश दिएको बताउँछन्। उनी भन्छन्, नातावाद प्रमाणित हुनसाथ कारवाही गर्ने यो निर्णय एकदमै सकारात्मक छ।